एक्काईसौ शताब्दीमा पनि दिब्रीको साहरामा जिवन यापन गर्दै खरसांगको दुई दम्पति। खरसांग नगरपालिकाको 8 नम्बर वार्डमा विगत सन् 1952 सालदेखि बस्दै आइरहेका कृष्ण प्रधान अनि उनकी धर्मपत्नी आज करिब 25 सालको अन्तराल पश्चात पनि बिजुली बत्ती बिना धिब्री बत्तीको साहरामा जिवन यापन गर्न बाध्य छन्। किरायको घरमा आफ्नो जीवन गुजारा चलाउँदै आइरहेका यी दम्पतिले घर मालिकलाई बिजुली बत्ती जडान गर्ने बारे अनुरोध टक्राए पनि घर मालिकले उल्टो लम्की धम्की गरेर पुलिसको डर देखाउँदै घरदेखि निकालिदिने जस्ता डर देखाउने गरेको पीडित कृष्ण प्रधानले दुखेसो पोखेका छन्।
जानु पर्यो, छानबिन गरेर म तपाईँहरूलाई बत्ती लगाइदिन्छु। बत्ती केही पनि उयो हुँदैन, म गरिदिन्छु ल, त्यति चाहिँ म गरिदिन्छु।
तपाईँ चाहिँ एउटा भगवानै भेटायो होइन
पक्कै पक्कै।
उयो हेर्नु त के के।
चाहिँ मैले बत्ती बालेँ, त्यति बेला बर्खाको टाइम थियो, तर मलाई लिकेज भएको त थाहा भएन। जस्तो बत्ती बालेँ त्यस्तै धरेर मात्रै भएको थियो, बत्ती छैन। बाहिर आएर हेरेँ, यता हेरेँ, भएन। एकैचोटि पल्लो छेउबाट जहाँ मिटर राख्छ त्यहाँबाट मलाई आवाज आयो, रोशनको बाबा रोशन, मेरो छोराको नाम रोशन हो, रोशनको बाबा रोशनको बाबा भनेर बोलाउँदाखेरि तिम्रो मिटरमा आगो एकदम भुरभुर हुँदैछ भनेर भन्यो। त्यति बेला कुदेर गएर हेर्दाखेरि साँच्चै नै आगो बराबर, काठको घर डरसरी। त्यति बेला मैले केही पनि भेटिनँ, त्यही बोरा भिजेको बोरा त्यहीँ रहेछ, त्यही बोराले 3-4 ताल हिर्काउँदाखेरि झापझुप भयो। र अब राति हुँदो हेर्नुहोस्, मैले गएर हाइड्रोलाई खबर दिएँ, तर त्यो जुन चाहिँ नाइटमा बस्नेले त्यति बेला भोलि आएर बिहान बात गर्नु भनेर भन्यो। तर बिहान गएर बात गर्नु भन्दाखेरि सर्वप्रथम यसले पार्टी ल्याएर आइहाले, जो मरेर गयो राजकमल, यसले पार्टी ल्यायो, यिनी हाइड्रोमा काम गर्छ, यिनले पार्टी लिएर आएर के भयो भने यस्तो यस्तो भयो भने मलाई एकजनाले आएर यही पोलिटेक्निक त्यति बेला यही उसमै थियो, खरसाङ कलेज पोलिटेक्निक थियो, उसमा काम गर्ने साइला भाइ भन्ने ल्याएर, दाजु यहाँबाट त बत्ती तान्नु सक्छौ तिमीले, अहिले ट्याम्पोरी गर, भोलि बिहान गएर चाहिँ हाइड्रोमा भन्नु भनेर भन्दाखेरि उसले ट्याम्पोरी बत्ती तानेर ल्याइदियो। रातभरि बत्ती आयो। हेर्नुहोस्,
कुन सालको कुरा हो?
यो चाहिँ म साल भन्दिनँ, यो 82-83को कुराहरू हो। म यति चाहिँ दाइ अझै पनि मलाई पनि याद छैन, तर भए पनि म चाहिँ अहिले भन्दैछु। त्यति बेला मेरो दिदी प्रेजेन्ट थियो नि त, 83मा मेरो दिदी खसेको।
अहिले बत्ती छ कि छैन घरमा?
अहिले छैन, मेरोमा बत्ती छैन।
किन बत्ती नभएको? पहिला थियो, अहिले किन हाइड्रोले फेरि पछि आएर हाल्दैन?
त्यसको बादमा दुई ताल कोसिस गर्यो, मेरो छोरीले पनि कोसिस गर्यो, यही साहु सर हो, ऊ साहु सरले पनि तैँले 225 रुपियाँ तिर र गइवरिकन तिमीहरूले यो एप्लिकेसन पनि दिनु भनेर दिउँ। उहाँहरूले कम्प्युटरमा हालेर मान्छे आएर बनाउनु जब सुरु पनि भयो, यसले पुलिस बोलायो। पुलिस भन्दाखेरि काम गर्नेहरू सबै डरले काम छोडेर गयो। सेकेन्ड टाइम पनि त्यस्तै भयो, पुलिस भन्दाखेरि उनीहरूले काम छोडेर गयो। अझै पनि त्यो एस्टिमेटहरू अझै पनि छ।
कति साल भयो तपाईँहरू यहाँ बसेको?
म 52 सालदेखि बसेको।
52 सालदेखि। तपाईँहरूको किराय तपाईँहरूले तिर्नु हुँदैछ?
अघि तिर्थ्यौँ, अहिले यो आफै बनाउनु पर्छ। मैले उहाँलाई एक महिनाको दिँदा उहाँले थाप्दैन।
हजुर हजुर
हेर्नुहोस्, एक महिनाको दिँदा थाप्दैन, उहाँलाई 10,000 20,000 पैसा दिनु भनेर मालिकले भन्नु थाल्यो। तर मालिकको के छ भ्यू भन्दाखेरि पछि चाल पायो मालिक नि बिमार रहेछ, त्यसले गर्दा 10,000 20,000 त हामी दिनु सक्दैनौँ, उहाँहरूले 1,000 चाहिँ थाप्नु नसक्ने।
हजुर। अहिले महिनाको कति छ तपाईँको किराय?
मेरो 30,000 3000 मात्रै छ,
हजुर, 3000 एक महिनाको?
होइन 300, ए
3000।
300 होइन हौ, 60 भएको छ, 60 60 60।
30 रुपियाँ 60 भएको छ, 60 भएको अहिले चाहिँ 60 भएको छ।
अहिले 60 रुपियाँ छ महिनाको। हजुर, अहिले हालैमा बढेको।
यो
होइन,
माने अघि नै बढेको, अघि नै।
अघि नै बढेको।
धेरै वर्ष
अन्त अहिले तपाईँहरू यहाँनिर बत्ती छैन तपाईँहरूकोमा, कसरी तपाईँहरू बस्नुहुन्छ? क्यान्डलै जलाएर बस्नुहुन्छ अझै पनि?
क्यान्डलमा ल्याम्पहरू
ल्याम्प।
हजुर
धिब्री बत्ती पनि समयमा बाल्नुपर्छ, मट्टीतेल ल्याएर के गर्नु, आफू उज्यालोको लागि त रोशनी दिनु पर्यो।
हजुर
देउताको बत्ती पालासालामा नि सलेदो हालेर बालेर पनि बस्नु परिरहेको छ।
हजुर
ल्याम्पहरू त यति ल्यायो यति फुट्यो, साँधी छैन। अब देख्ने यहीँ पनि छ, ऊ
हजुर हजुर। अनि यता सरकार पक्षबाट जस्तो हाइड्रोमा तपाईँहरूले कम्प्लेन गरिसकेपछि उनीहरू आएन?
आयो त उसको सपोर्टमा मात्रै हुने नि त। ऊ चाहिँ हाइड्रोमा काम गर्ने, ऊ मालिकको मामा, हेर्नुहोस् मालिकको छोराको मामा
हजुर हजुर हजुर
भनेपछि
प्रदीप लामाको मामा ऊ हुनाले उनीहरू चाहिँ सपोर्ट एक भएर चाहिँ म माथि चाहिँ अत्याचार भयो,
उसले चुप्ली लाएर कम्प्लेन गरेछ बत्ती जोड्नु नदिएको।
नदिएको पक्कै मामा चाहिँ मानिसलाई सपोर्ट गरेको।
हजुर हजुर
मेरो जब मेरो छोरा र छोरीको बिहा भयो त्यति बेला पनि हामीले यहाँ पल्लोपट्टि एकजना मनोज भन्ने बिहारी थियो, उहाँले पनि हामीलाई बत्ती दिनुभयो।
हजुर
सरले पनि मेरो छोराछोरीको बिहामा बत्ती दिनुभयो। तर उहाँले चाहिँ के भन्नुभयो, राजकमलको बुढीहरूले, राजकमलहरूले पल्लोपट्टिको बिहारी भाइलाई तिमीहरूले बत्ती किन दिएको तिनीहरूलाई, किन बत्ती दिएको, अहिले काट अहिले काट भनेर भनेछ। मलाई आएर सुटुक्कै भन्यो, ल ठिकै छ काट्नुहोस् भने। अन्त सरले पनि दिनुभएको थियो मेरो छोरीको बिहामा। पहिला चाहिँ छोराको बिहामा दियो, यता मनोजले छोरीको बिहामा साहु सरले दिनुभयो। त्यसले गर्दाखेरि उहाँलाई पनि भनेछ र उहाँ पनि पुरा डराउनु भएछ। मलाई बोलाएर लु मान्छेले यसो यसो भन्दैछ दिदी, बत्ती चाहिँ आजदेखि काटिदिन्छु भनेर एक हप्ताको लागि मलाई टाइम दिएको थियो सरले।
हजुर
एक हप्ता हामीले बाल्यौँ, त्यहाँदेखि चाहिँ उहाँले चाहिँ काट्नु भयो।
हजुर। लगभग कति सालदेखि तपाईँहरू बत्ती बिनै बस्नुभएको? कति सालदेखि भयो बत्ती बिनै बसेको?
यो पनि म
मेरो आमाज्यू हुँदाखेरि चाहिँ थियो,
हजुर
थियो 83 सालमा आमा खस्नु भएको,
आमाज्यू खसेको
हजुर
आमाज्यू मतलब मेरो माइली दिदी,
दिदी।
हजुर
उहाँ 83 सालमा खस्नु भएको। त्यसको अघि नै 81 82तिर नै बिचमै नै
मतलब 84देखि चाहिँ सायद।
हजुर, तता हुँदाखेरि चाहिँ
हजुर। त्यहाँदेखि चाहिँ तपाईँहरू बत्ती बिनै बस्नुभयो?
बत्ती बिना
हामीले बत्ती पैसा तिरिरहन्थ्यौँ।
हजुर
अहिलेसम्म कोसिस त गरिरहेकै छौँ बत्तीको लागि, तर भए पनि उहाँहरूले अहिले पनि उसले यहाँ मैले बत्ती ल्याएँ भने उसकै छोराले पनि फोन गरेर हाइड्रोमा दुईजना काम गर्छ, त्यहाँबाट फेरि तल सिलगढीमा उहाँलाई खबर हुन्छ, मालिक घर मालिकको छोरालाई प्रदीपलाई फोन गरेपछिदेखि पुलिसलाई खबर गर्छ।
हजुर
पुलिस आयो भनेपछि काम गर्नेहरू फेरि हाइड्रोको काम गर्नेहरू छोडेर भागिहाल्छ।
हजुर
मलाई त दुई तिनजनाले भन्यो अब उहाँ छैन, बितेर गयो, अब तपाईँहरूले चाहिँ बत्ती तान्नु सक्नुहुन्छ बराबरी भनेर चाहिँ भनेको थियो। अन्त उहाँ चाहिँ अब डराउनु भयो। मैले चाहिँ आँट गरेको थिएँ, जेसुकै होस्, दुश्मनी होस् कि जेसुकै होस्, अब चाहिँ हामी चुपलाइ बस्थ्यौँ न भन्दाखेरि उहाँ डराउनु भयो।
हजुर हजुर। तपाईँहरू अहिले चाहिँ के चाहनुहुन्छ? अहिले के चाहनुहुन्छ तपाईँहरू? के चाहनुहुन्छ अहिले तपाईँहरू?
चाँडो त
सरकारसँग के अपिल गर्नुहुन्छ?
हेर्नुहोस्, दुनियाँ उज्यालोमा बस्छ, आफू पनि उज्यालोमा बस्नु त सबैलाई इच्छा हुन्छै हुन्छ, तर पनि त्यो टाउको दुख्ने काम चाहिँ किन गरिरहनु?
हजुर।
यसको दुश्मनी यसले अघि बढाइरहेको छ, यो बितेर गइसक्यो, तर भए पनि दुश्मनी त अघि बढिरहन्छ नै, अहिले पनि बढ्छ। अहिले मैले बत्तीको कुरा गरेँ भनेदेखि यहाँबाट सुकुना सिलगढी, सिलगढीबाट फोन आएपछि पुलिसलाई, पुलिसले खबर आएपछिदेखि बत्ती ल्याउन दिँदै दिँदैन घर मालिकको छोरा।
तपाईँको शुभ नाम के हो? तपाईँको नाम के हो?
मेरो कृष्ण प्रधान,
कृष्ण प्रधान। हजुर। तपाईँको?
मेरो एन कुमारी, एन कुमारी।
एन कुमारी। हजुर।
एन कुमारी प्रधान।
हुन्छ।